अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टराईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा अध्यक्ष भट्टलाई शपथ गराउँदै अर्थमन्त्री वाग्लेले लगानीकर्ताको लगानी सुरक्षा र हितलाई केन्द्रमा राखेर जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभएको छ। उहाँले कुनै पनि प्रकारको लोभ, प्रभाव र प्रलोभनबाट टाढा रहेर काम गर्न आग्रह गर्दै पुँजी बजारमा विश्वासको वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले पुँजी बजार सुधारका लागि समय सीमा सहितको योजना बनाएर काम गर्न तथा लगानीकर्ताको मनोबल बढाउने गरी प्रभावकारी भूमिका निर्वाह गर्न अध्यक्ष भट्टराईलाई निर्देशन दिनुभएको छ। बजारमा फैलिने अनावश्यक हल्लाले साना लगानीकर्ता प्रभावित हुने भन्दै उहाँले त्यस्ता भ्रम चिर्न र बजारको विश्वास कायम राख्न पनि आग्रह गर्नुभएको छ। अर्थमन्त्री वाग्लेले मन्त्रालयबाट कुनै हस्तक्षेप नहुने स्पष्ट पार्दै धेरै बोलेर नभई काम र परिणामबाट आफ्नो भूमिका देखाउन अध्यक्ष भट्टलाई सुझाव दिनुभएको छ। उहाँले बजारको अवस्थाबारे नियमित रूपमा मन्त्रालयलाई जानकारी गराउन पनि निर्देशन दिनुभएको छ।